पावलले हामीलाई युद्धको लागि सिकाउँदै गर्दा प्रिय, युद्धको कुरामा सिकाउँदै गर्दा उसले एउटा विशेष कुरा सिकाए कि युद्धको विशेष मान्छेको, हाम्रो विश्वासीहरूको युद्ध गर्ने ठाउँ चाहिँ हाम्रो मन हो, जहाँ हरेक दिन मान्छे लडाइँ गर्छ। कतिलाई लाग्छ यो जस्तै मनसँग कसरी मान्छे भन्छ भने, एउटा मनले भन्छ म यो गरौँ, म यो खाउँ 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 भने एउटा मनले, फेरि अर्को मनले ए यो त गलत हो, कसरी मैले यो खाने, कसरी मैले यो गर्ने। फेरि ऊ मनमा लडाइँ पर्छ, खाम कि नखाम, खाम कि नखाम, खाम कि नखाम। हालेलुया। अनि लडाइँ परिरहेको छ। अनि कहिलेकाहीँ शैतानले जित्छ, खाइदिइ पनि हाल्छ, ऊ त्यो मैदानमा हार्छ। अनि अर्को प्रकारको एउटा लडाइँ हुन्छ कहिलेकाहीँ हाम्रो जीवनमा कि नजा भनेको ठाउँमा हामीलाई जान मन लाग्छ, किन हाम्रो खुट्टाहरू तन्किन्छन् त्यतैतिर, हाम्रो मन त्यहाँ पुगिसकेको हुन्छ। अनि फेरि एउटा विचारले भन्छ त्यहाँ नजा, त्यो गलत ठाउँ हो। अनि फेरि हामी भन्छौँ जानु त मन थियो मलाई, आजै हो त्यो मौका। हालेलुया। एउटा मनले भन्छ यो नहेर, होइन? अनि फेरि त्यो हेरिदिउँ न त के भयो, होइन नहेरौँ होला, हेरिदिउँ न त के भयो, होइन नहेरौँ होला। यो प्रकारले हाम्रो जीवनमा हरेक दिन हामी लडाइँ गरिरहेका हुन्छौँ प्रिय। आमेन, आमेन, आमेन। कि तपाईँहरूलाई आउँछ कि आउँदैन यस्तो मन? कहिलेकाहीँ यो नगरौँ भन्दा त्यही हामी गरी पठाइहाल्छौँ, त्यो गरौँ भनेको कुरो चाहिँ हामी ठ्याक्कै गर्दैनौँ, फेरि उल्टो भइहाल्छ। अनि हाम्रो मनमा लडाइँ हुन्छ, त्यो गर्ने कि नगर्ने, ला यो त गरौँ कि नगरौँ, मलाई चाहिँ यस्तो भएको छ। हालेलुया। हरेक व्यक्ति प्रिय यो संसारमा आफ्नो मनमा सबैभन्दा धेरै लडाइँ गर्छ, आफ्नो मनसँग हरेक दिन ऊ लडाइँ गर्छ। जससँग परमेश्वरको वचन र थुमाको रगत छ, तिनीहरूले त्यो युद्धको मैदानमा विजय प्राप्त गर्छन् प्रिय। आमेन, आमेन। जससँग परमेश्वरको वचन र थुमाको रगत, प्रभु येशू ख्रीष्टको रगत छ, तिनीहरूले त्यो युद्धको मैदानमा आफूले आफूलाई सधैँ विजयको स्थानमा पाउँछन्। तर जोसँग प्रभुको वचन पनि छैन, थुमाको रगत पनि तिनीहरूसँग छैन, तिनीहरू हरेक दिन हरेक दिन शैतानसँग आफ्नो मनमा, शैतानको घरमा होइन, आफ्नै मनमा शैतानसँग हार्न पर्छ।